नेपालमा स्वास्थ्य अवस्था जटिल बन्दै गर्दा आवश्यक पर्ने अति आवश्यक सामग्रीहरूको जो गर्न नेपाललाई यति बेला धौधौ परिरहेको छ। यस्तै धौधौ परिरहेको बेलामा सरकारले केही समय अगाडि चाइनाबाट स्वास्थ्य सामग्री खरिद गरेको थियो। खरिद गरेको सामग्री कस्ता थिए, कुन क्वालिटीका थिए र कति थिए भन्ने कुराको पनि यकिन तथ्याङ्क सरकारी निकायसँग छैन। यस्ता सामग्री ल्याउँदा के कति खर्च भयो भनेर पनि त्यति धेरैले अनुमान लगाउन सकिरहेका छैनन्। कतिले भन्छन् सामग्री खरिदमा ठुलो राष्ट्रिय घोटाला भएको छ, कतिले भन्छन् यस्तो समयमा सामान खरिद गर्दा दोब्बर तेब्बर मूल्य हाल्नु स्वाभाविक नै हो। तर यस्तो विषयमा प्रधानमन्त्री समेत आफूलाई ढाँटेको, छलेको र आफूलाई थाहा नदिइकन यस्तो कारोबार गरेको भनिरहेका छन्। आफूलाई छक्काएर स्वास्थ्य सामग्री खरिद सम्झौता गरेको भन्दै प्रधानमन्त्री यति बेला आक्रोशित भएका छन्। स्वार्थ समूहको प्रभावमा आफूलाई छक्काएर स्वास्थ्य सामग्री खरिद सम्झौता गरेकोमा प्रधानमन्त्री र दुई मन्त्री र सचिवालयका सदस्यसँग प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आक्रोशित भएका छन्। प्रधानमन्त्री केपी ओलीले अनियमितता भएको थाहा पाउन साथ उम्री समूहसँगको सम्झौता तोडेका थिए। अचम्म त के छ भने 3 घण्टा मात्र बोलपत्र आह्वान गरेर सम्झौताको जिम्मा दिएको थियो। महँगो रेटमा सामग्री खरिद गर्नेदेखि कहिल्यै स्वास्थ्य सामग्री आपूर्ति नगरेका कम्पनीलाई कमिसनका आधारमा खरिदको जिम्मा दिएको भन्दै त्यसपछि विवाद झन चुलिएको छ। खरिद प्रकरणको विरोध हुन थालेपछि मात्र यस विषयमा प्रधानमन्त्रीले चासो देखाएका थिए। मृगौला प्रत्यारोपणपछि आराम गरिरहेका प्रधानमन्त्री ओली यति बेला झस्किए जति बेला खरिद प्रकरणभित्र आफ्नै सचिवालयका सल्लाहकारदेखि मन्त्रीसम्म संलग्न रहेको जानकारी पाएका थिए। उनले चैत्र 16 गते मन्त्री परिषद बैठकमा यसबारे के भएको भन्दै सोधीखोजी गरेका थिए। स्वास्थ्य उपकरण खरिदका सन्दर्भमा भएको के हो र बाहिर अनेक कुरा किन आइरहेका छन्, भ्रष्टाचार भयो भनेर त्यो विषय कसरी उठ्यो, प्रश्न उठ्नुका कारण के के हुन्? प्रधानमन्त्रीले खरिद प्रकरणमा संलग्न मन्त्रीहरूलाई र्याक र्याक नै पारे मन्त्री परिषद बैठकमा। आफूलाई गुमराहमा राखेर खरिद प्रकरणभित्र आर्थिक अनियमितताको खेल रचेको तथ्यसहितको सूचना पाएपछि उनले यो विषयमा गम्भीर अध्ययन सुरु गरेको मन्त्री परिषद बैठकमै भनिसकेका छन्। दर्शक महानुभावहरू, स्रोतका अनुसार उनले खरिद प्रकरणमा बदनियत देखिएपछि र आफ्नै भन्ने नेताहरूले आफैलाई गुमराहमा राखेको तथ्य पाएपछि बुधबार उनले उम्रीसँगको सम्झौता खारेज गर्न निर्देशन नै दिएका थिए। यस्तो विषम परिस्थितिमा पनि स्वास्थ्य सामग्री खरिद जस्तो संवेदनशील कुरामा सरकारका मन्त्री तथा सरकारका सल्लाहकारहरूले किन यस्तो काम गरिरहेका छन् त? यति बेला आम नेपाली नागरिकको मनमा यो प्रश्न उठेको छ। यो परिस्थितिमा उपचार सामग्री सहज रूपमा आपूर्ति गर्नुपर्नेमा उल्टो भ्रष्टाचार गर्ने नियत देखाएर धेरै पैसा कुम्ल्याउन खोजेको अहिले नेपाली जनताहरूको आरोप रहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।